नमस्कार, म अर्जुन गेवाली। अहिले भारतका केही अधिकारीहरू, विशेष त हिजो भारतले चलाएको माओवादी सीमापार आतंकवादका सन्दर्भमा उनीहरूले त्यहाँको इन्टेलिजेन्स एजेन्सीलाई देखाएर उनीहरू आफू शुद्ध र चोखो हुन खोजिरहेका छन्। यो के हो भन्दा नेपालीहरूलाई भ्रम पार्ने एउटा उनीहरूको प्रयत्न मात्रै हो। 91 भन्दा अगाडिको एउटा सन् थियो भारतको, त्यो एउटा पार्ट थियो, हैन, शीतयुद्धकालको एउटा पार्ट थियो। विशेष त भारतले नेपालको सन्दर्भमा मात्र नभएर दक्षिण एसियाकै सन्दर्भमा तपाईँले हेर्ने हो भने भारत दक्षिण एसियाको एउटा सीमापार आतंकवाद चलाउने देश नै हो। तर भारतको इन्टेलिजेन्स एजेन्सी पनि त्यो सीमापार आतंककारी गतिविधि गर्ने देश हो भने त्यसको आरएसएस पनि त्यो सीमापार आतंककारी सङ्गठन नै हो। त्यहाँको मुस्लिम लिग पनि सीमापार आतंककारी सङ्गठन हो, जस्तो रोहिङ्गा हो। र यी सबैको नसो वेस्टर्नसँग जोडिएको छ, पश्चिमासँग जोडिएको छ। जस्तो तपाईँले शीतयुद्धकालमा हेर्नुहुन्छ भने गोरखपुरमा मोहन विक्रम सिंह जो भारतीय विस्तारवादको नारा दिएर बसे, पटनामा रामराजा प्रसाद सिंह हेर्नुहोस्, अब बनारसमा बीपी र पुष्पलाल, दिल्लीमा प्रचण्ड बाबुराम नेपालको सन्दर्भमा। जस्तो चेन्नईमा उनीहरूले प्रभाकरण, श्रीलङ्कामा तपाईँको जुन के भन्छ लिट्टे मुभमेन्टको संरक्षण पनि उनीहरूले नै गरे। अन्तत त्यही लिट्टेको शिकार राजिब गान्धी बने। त्यसैले हुन त उनलाई 46 सालको नाकाबन्दीको त्यो पाप पनि लाग्यो होला राजिब गान्धीलाई, होइन? मैले त के भन्नु, त्यो पाप चाहिँ भोग्नुपर्छ कि, त्यो पाप पनि उनलाई चाहिँ लागेको होला। अब सम्भवतः नेहरूलाई पनि महेन्द्र मार्न खोजेको पाप होला। 1962 को भारत चीन युद्धमा नराम्रोसँग चाहिँ उनले परिणाम भोग्नु, होइन? त्यसले नेपालप्रति जस्तो इन्दिरा गान्धीलाई पनि त्यो पाप लाग्यो होला, किनभने अब नेपालको तराई टुक्राउने उनको योजना, होइन? त्यसकारण यो भौतिकवादीहरूले त यो मान्दैन, यो देवभूमि हो र यसलाई समाप्त गर्छु भन्नेहरूको समाप्ति निश्चित छ, होइन? अन्तत तपाईँको के भन्दा राजा वीरेन्द्रलाई 42 सालमा बम प्रहार गरेर मार्न खोज्ने बीपी, त्यो अपराधी पनि तपाईँको के भन्दा पशुपतिनाथमा खेल्नुपर्छ भन्ने बीपी 33 सालमा नेपाल फर्केपछि राजाले नै अमेरिका औषधि सौषधि गर्न पठाएर अन्तत त्यही पशुपतिमा राख भए। र यस खालका अपराधीहरूको अन्त्येष्टि पनि निकै निर्मम हुन्छ, किनभने यो भूमि नै यो फरक भूमि हो क्या, होइन? यो यिनीहरूले सोचेको जस्तो चाहिँ होइन। अन्तत राजिब गान्धी पनि मारिए, होइन, त्यही लिट्टे मार्फत। जस्तो हिमाञ्चलमा दलाई लामा चीन विरुद्ध लक्षित गरेर राखे, चेन्नईमा प्रभाकरण, श्रीलङ्काको के भन्दा श्रीलङ्कामा द्वन्द्व बढाएर श्रीलङ्कासँग बार्गेनिङ गरेर आफ्नो पकडमा राख्ने उद्देश्य अनुरूप, जस्तो नेपालमा पछिल्लो माओवादी सीमापार आतङ्कवाद, यी सबै के थिए भन्दा पश्चिमी मिसन अन्तर्गत इन्डियनहरूले चलाएका, होइन, सीमापार आतङ्कवादी गतिविधिहरू थिए। त्यसकारण आतङ्कवादको केन्द्र भारत हो। यस अर्थमा हामीले चाहिँ हेर्नुपर्छ। जस्तो आतङ्कवाद भनेको इस्लामिक आतङ्कवाद मात्रै हुँदैन, जिहादी आतङ्कवाद मात्रै हुँदैन। आतङ्कवाद त जुनसुकै रूप र रङको भए पनि आतङ्कवाद हो। यी सबै तपाईँको चाहिँ आतङ्कवादको सेन्टर र केन्द्र भारत हो, भारतको इन्टेलिजेन्स एजेन्सी र हो र त्यहाँको आरएसएस हो, होइन। नेपालको सन्दर्भमा मदन भण्डारी, पछिल्लो चरणमा मदन भण्डारी हत्याकाण्डदेखि राजा वीरेन्द्र हत्यासम्म सीमापार आतङ्कवाद तर पश्चिमी एजेन्सीसँग जोडिएर यस मिसनमा के भन्दा इन्डिया नै सहभागी छ। त्यसले इन्डियनहरूलाई तपाईँको हामीले हेर्दाखेरि यो जोड र कोणबाट चाहिँ हेर्नुपर्छ। त्यसले हाम्रो सन्दर्भमा इन्डियनले सीमापार आतङ्कवाद चलाएकै हो। अहिलेका कङ्ग्रेस माओवादी भनेका तिनै हुन्। एमालेको अलिक फरक रूप हो होइन, कङ्ग्रेस र माओवादी भनेको त्यही सीमापार आतङ्कवादी सङ्गठन नै हो। अन्तत तपाईँको चाहिँ के भन्दा विष रोपेर अमृत त फल्दैन। अन्तत त्यो सीमापार आतङ्कवाद चलाउने भारत जस्तो रको त्यति बेलाको निर्देशकले इन्दिरा गान्धीको सहमति बिना, त्यो पनि आरएन कावले नेपाल एयरलाइन्सको विमान अपहरण गर्ने कुरामा त इन्दिरा गान्धीको सहमति बिना त सघाएनन् गिरिजाप्रसाद कोइराला अहिलेको दुर्गा सुवेदीहरूले, अनि के इन्दिरा गान्धीको सहमति लिएरै गरे होइन। भनिसकेपछि राजीवले नाकाबन्दी नै लगाए, करिब नेपालमा 18 महिना 46 सालको उसमा चाहिँ नाकाबन्दी नै लगाए, परिणाम पनि भोगे, यी दुइटै मारिए। र त्यो इन्डियन सीमापार आतङ्कवाद कहिले राजनीतिक रूपमा देखा पर्छ, कहिले हिंसात्मक रूपमा देखा पर्छ र कहिले धार्मिक रूपमा देखा पर्छ। अहिले त्यो भारतीय सीमापार आतङ्कवाद नेपालमा धार्मिक ब्यानरभित्र उद्देखिन खोजिरहेको छ। यो आम नेपालीहरूले बुझ्न जरुरी छ। त्यसकारण पृथ्वी पथ र वैदिक समाजवाद नबोक्ने होइन, त्यो चाहे राप्रपा होस्, त्यो चाहे राप्रपा नेपाल होस् होइन, त्यो चाहे दुर्गा प्रसाई हुन् होइन, त्यो चाहे काङ्ग्रेसका शङ्कर भण्डारीहरू हुन् या चाहे काङ्ग्रेसका रामचन्द्र अधिकारीहरू हुन्, पृथ्वी पथ र वैदिक समाजवाद बोक्न नसक्ने तर हिन्दूको कुरा गर्नेहरू विदेशी एजेन्ट हुन् र ती खतरनाक रावण रूपी कालनेमीहरू। यो आम नेपालीले बुझ्न जरुरी छ। अब अहिले यो सीमापार आतङ्कवाद कालो अङ्ग्रेज यो धार्मिक ब्यानरमा आउन खोज्दैछ। त्यसले हामीले प्रष्ट रूपमा भनेका छौँ, पृथ्वी पथ र वैदिक समाजवादको जगमा मात्रै नेपालको राजनीतिक व्यवस्थापन हो, त्यो नेपाल एकीकरणको लिगेसी सहित, त्योभन्दा बाहिर होइन। चाहे त्यो शेखर कोइरालाहरूको आवरणमा होस्, यो आतङ्कवाद यसरी प्रवेश गर्न खोजेको छ। यसदेखि आम नेपालीहरू सचेत रहन जरुरी छ। त्यसैले जसरी लिट्टे भारतले संरक्षण गर्यो, लिट्टेबाटै मारिनु पर्यो राजिब गान्धी। अब जस्तो अहिले अब मोदीको तपाईँको के भन्दा चर्चा आइरहेछ, मोदी विरुद्ध चाहिँ जो अमेरिकनहरूले चाहिँ के भन्दा हत्या षड्यन्त्र भन्छ, त्यो आरएसएसबाटै हुनसक्छ भोलि, मोदीको अन्यत्रबाट होइन। किनभने त्यो अमेरिकनहरू ब्रिटिसहरूले चाहिँ के भन्दा फन्डिङ गरेको सङ्गठन हो होइन। त्यसकारण त्यो कहीँबाट नरेन्द्र मोदी या अमित शाहहरूको कहीँबाट भयो भने त्यो आरएसएसबाट हुनसक्छ, त्यहीँबाट खतरा छ। जस्तो इन्दिरा गान्धीको के भन्दा खालिस्तानबाट भयो, पन्जाबीबाट भयो, त्यसले विष रोपेर अमृत फल्दैन। त्यसले भारतले नेपालमा सीमापार आतङ्कवाद स्थानान्तरण गर्ने कुरा बन्द गरोस् पश्चिमा मिसन अनुसार। त्यसमै भारत, त्यो भारतको पनि कल्याणमा छ होइन, त्यो भारतीयहरूको कल्याणमा पनि छ, त्यो नेपालको मात्रै होइन। त्यसैले जस्तो राजिब गान्धीको हत्या भयो, जस्तो यसमा एउटा यो राजिब गान्धीको सन्दर्भमा वीरमणले के लेख्छन् भने, अन्तर्विभागीय बैठकमा विद्रोही नेताको रूपमा राजिब गान्धीको सुरक्षा व्यवस्था विषयमा छलफल हुँदा उहाँका लागि स्पेसल प्रोटेक्सन ग्रुप एसपीजीको सुरक्षालाई निरन्तरता दिन आग्रह गरिएको थियो। तर दोस्रो कारण राजिब गान्धीलाई श्रीलङ्का तमिल आतङ्कवाद र सङ्गठनबाट सुरक्षा चुनौती छ भन्ने कुरा कसले भन्यो, त्यसको स्रोत के हो, म भेट्न आएको हुँ भनेर मैले भने भनेर वीरमणले भनेका छन्। यो कुरा राजिब गान्धी प्रधानमन्त्री हुँदा पनि भनेका थिए, जुन त्यसबेला हामीले नोटिस गरेका थियौँ। मैले सुबियालाई श्रीलङ्कन तमिल आतङ्कवादी सङ्गठनले राजिब गान्धीको सुरक्षामा पारेको खतराबारे कुनै स्रोतको आधारमा नबनेको उनले स्पष्टीकरण दिए। र यो मेरो सुझाव केमा आधारित थियो भने सन् 1988 मा जेनेभाबाट फर्किएपछि एउटा कुरा सुनेको थिएँ, यस्ता केही सङ्गठनको मोज मस्ती र रमाइलोमा मैले गहिरो समवेदनाका साथै रिस पनि पाएँ। विशेष गरी लिट्टे र यसका नेता प्रभाकरण असन्तुष्ट थिए। यो वीरमणले लेखेको। 1987को इन्डो श्रीलङ्कन शान्ति सम्झौतामा राजीव गान्धी र उनका सल्लाहकारहरूको निर्णयप्रति उनीहरूमा असन्तुष्टि थियो र श्रीलङ्काको तमिल क्षेत्रमा इन्डियन शान्ति सेना शान्ति स्थापना गर्नका निम्ति पठाइएको थियो र त्यहाँ श्रीलङ्कन तमिलहरूको मानवाधिकारको चरम उल्लङ्घनबारे तिनीहरूले गहिरो दुःख व्यक्त गरेका थिए। भनेपछि यो ठ्याक्कै आयो। 1987को इन्डो श्रीलङ्कन शान्ति सम्झौतामा राजीव गान्धी र उसका सल्लाहकारहरूको निर्णयप्रति उनीहरूको असन्तुष्टि। यो के थियो भन्दा राजीव गान्धीले रसँग समन्वय नगरिकन यो सम्झौता उनले चाहिँ गरेका थिए। किनभने श्रीलङ्काको तपाईँको चाहिँ त्यो आतङ्कवाद रले चलाएको थियो, पश्चिममा पनि थियो त्यसमा, तर मूल त र पनि थियो। भनेपछि राजीव गान्धीले रसँग समन्वय नगरिकन त्यो गरिसकेपछि राजीवको हत्या पछाडि लिट्टे मार्फत स्वयं रभित्र प्रवेश गरेको तपाईँको चाहिँ के भन्दा सिआइए र तमिलहरूको प्रष्ट हात रहेको कुरा देखिन्छ। त्यसले त्यहाँ प्रयोग के गरियो भन्दा एउटा तमिल आत्मघाती हैन, उसलाई चाहिँ प्रयोग गरियो। जस्तो नेपालको राजदरबार हत्याकाण्डलाई तपाईँको हेर्ने भने के भन्दा जस्तो सेनाभित्र घुसपेट भएर गरियो नि, त्यहाँ पनि सिआइए के भन्दाखेरि रभित्र घुसपेट गर्यो। जस्तो नेपालको सेनाभित्र घुसपेट गर्यो, हेर्नुहोस् होइन, सिआइए घुसपेट गर्यो, रलाई चाहिँ साथमा लियो होइन। अब अन्तर्विरोध के थियो भन्दा भित्रको अन्तर्विरोध त थियो, राणाहरूको आफ्नो अन्तर्विरोध थियो, 22-24हरूको आफ्नो बदलाको भावना थियो होइन। त्यसमा चाहिँ के भन्दा खेल। त्यसपछि वीरमणिले अगाडि के लेख्छन् भने मैले सुबियालाई यो पनि भने कि मैले गरेको भविष्य अनुमान केबाट प्रभावित थियो भने मैले रको चेन्नई कार्यालयबाट पटक पटक धम्की पाइरहेको थिएँ। यो वीरमणिले, उनले मैले धम्की पाइरहेको थिएँ भने त्यो धम्की राजीव गान्धी प्रधानमन्त्री हुँदा श्रीलङ्काका तमिलहरूले दिएको जस्तै थियो। त्यसपछि चेन्नई कार्यालय कर्नाटक प्रदेशका लो प्रोफाइलका व्यक्तिलाई जिम्मा दियो र प्रधानमन्त्रीको हैसियतले राजीव गान्धी जतिपटक दक्षिण गए पनि उक्त अधिकारीले यसलाई सतर्क बनाउन मलाई फोन गरिरहन्थ्यो, किनकि त्यहाँ गान्धीलाई श्रीलङ्कन तमिलहरूबाट ज्यान मार्ने धम्की आउने सम्भावना थियो। भनेपछि त यो त रलाई त पूर्व जानकारी रहेछ नि त। यो घटना त वीरमणको हो। यो पुस्तक तपाईँमा हेर्दाखेरि त रलाई त के भन्दा राजीव गान्धीलाई अब तमिलहरूले थ्रेट गरिरहेका छन् भन्ने कुरा त पूर्व जानकारी रहेछ। किनभने श्रीलङ्काको जो तमिल समस्या समाधान गर्नका निमित्त राजीवले रसँग समन्वय नगरिकन 1987मा इन्डो श्रीलङ्का शान्ति सम्झौता गरे, त्यसमा र असन्तुष्ट थियो, त्यसमा लिट्टे पनि असन्तुष्ट थियो। यसको अर्थ है भनेपछि दुइटैको संयुक्त रूपमा उसमा। अब यता तपाईँको के भन्दा सोभियत सङ्घसँग 25 वर्षे रणनीतिक सुरक्षा साझेदारी गरेको हुनाले इन्दिरा गान्धी अब मारिसकेको अवस्था थियो। राजीवसँग उनको छोरासँग पनि के भन्दा अमेरिकनहरू खुसी थिएन। एउटा अर्को के थियो भन्दा राजीव गान्धी जो चीन गए र उनले अब 1962को जो भारत चीन युद्ध थियो त्यसका खाटाहरूलाई कम गरेर चीन भारत अगाडि जाने, जो भारतीय सीमामा हतियार प्रयोग नगर्ने भन्ने सम्झौता जो भयो नि चीन र भारत बिच, जस्तो यो पछिल्लो दोगलाममा भारत चीन तपाईँको जुन के भन्दाखेरि द्वन्द्व हुँदा पनि हतियार प्रयोग भएन नि, त्यो त्यति बेला राजीवकै समयमा गरिएको थियो। हैन, सीमामा दुवै देशले के भन्दाखेरि हतियार प्रयोग नगर्ने भएको थियो। त्यसैले जस्तो दोगलाममा तपाईँको जुन के भन्दा भिडन्त हुँदाखेरि त्यो के भन्दा कुस्ती भिडन्त हो क्या, त्यो चाहिँ हतियार चाहिँ प्रयोग, किनभने त्यो सम्झौता अनुसार हतियार चाहिँ प्रयोग नगर्ने भन्ने सम्झौता त्यति बेला भएको थियो। त्यसकारण अब यो पनि के भन्दा पश्चिमाहरूको लागि अब त्यो भारत चीन नजिक भएको पनि उनीहरूको लागि के भन्दाखेरि त्यति सहज थिएन। त्यसकारण यो राजीव गान्धीको हत्या पछाडि स्वयं यसरी र जोडिएको कुरा यो यहाँनिर के भन्दा मैले भने नि यो सेनाका सेनापति इन्टेलिजेन्सका अधिकारीहरूले पुस्तक लेख्न थाल्यो भने ठ्याक्क खुस्किन्छ।
यहाँ वीरमणले ठ्याक्क खुस्काएका छन् कुरो, यो पेज नम्बर 264 मा छ। त्यसपछि उनले अगाडि के लेख्छन् भने मैले सुविधालाई मेरो समस्याबारे के बताएँ भने दिल्लीका सबैजना जति गुप्तचर समुदायमा संलग्न छन्, जस्तो जीआईसीमा, सैनिक मुख्य कार्यालयमा, एमईएमा र पीएमओमा, तिनीहरू सबैजनालाई के विश्वास दिलाएको थियो भने राजीव गान्धीलाई श्रीलङ्कन तमिलहरूको केही डर छैन। ल हेर्नुहोस्, रको निर्देशक वीरमणले चाहिँ अब के भन्दा तमिलबाट केही पनि डर छैन भनेर मैले विश्वास दिलाएँ भनेर चाहिँ यहाँ लेख्छन्। तर राजीव गान्धी र उनकी आमाले जति तिनीहरूलाई सहयोग गरे त्यति कुनै पनि इन्डियन नेताले गरेका छैनन्। भनेपछि तमिललाई सहयोग गर्ने त के भन्दा इन्दिरा गान्धी र राजीव गान्धी नै रहेछन्। यो वीरमणको पुस्तकको 265 मा छ, रको होइन, रको नालीबेली भन्ने पुस्तकको 265 मा छ। भनेपछि तमिल कसले चाहिँ तपाईँको चलाएको रहेछ त होइन? भनेपछि तमिल चलाउनेमा त के भन्दा स्वयं राजीव गान्धी र इन्दिरा गान्धी रहेछन्। यो मैले फेरि दोहोऱ्याएँ, के लेख्छन् भने रको नालीबेलीको 265 पेजमा वीरमणले के लेख्छन् भने, रका पूर्व निर्देशक, मेरो भनाइ होइन यो, राजीव गान्धी र उनकी आमाले जति तिनीहरूलाई सहयोग गरे त्यति कुनै पनि इन्डियनले गरेका छैनन्। तसर्थ तमिलहरूले गान्धीलाई हमला गर्न सक्दैनन् भन्ने उनीहरू ठान्थे। मैले दिएको सबै चेतावनीहरू मेरो आफ्नै अनुमान हो, जसको कारणले र चेन्नई कार्यालयले शङ्कास्पद दृष्टिकोण राख्यो। भनेपछि कसले चलाएको रहेछ है? जो यहाँ तपाईँको भन्छ नि, यहाँ यो बनारसमा पुष्पलाल भनेर आएको एउटा गिरोह छ नि, उनीहरूले लिट्टेलाई के भन्दा अमेरिकनले मात्र चलाएको, पश्चिमाले मात्र चलाएको भन्छन् कि त्यो यो वीरमण भन्दा जान्ने हो यो पुष्पलाल प्रतिष्ठान र पुष्पलाल अध्ययन समाजमा पुष्पलालको खोल ओढेर हिँडेका रका एजेन्टहरू यो वीरमण भन्दा जान्ने हो नि। यिनीहरू रको निर्देशकले लेखेको पुस्तकमा यो छ, त्योभन्दा जान्ने चाहिँ तपाईँको झन् यी सिआइडीहरू हो नि। ल तपाईँ आफै भन्नुहोस्, भनेपछि यहाँ कस्तो सञ्जाल छ माधव नेपालले चलाएको पुष्पलाल प्रतिष्ठान र त्यही पुष्पलाल प्रतिष्ठानको उपाध्यक्ष भएर चलेको यो पुष्पलाल अध्ययन समाज भन्ने चाहिँ यो लोककृष्ण भट्ट देख्दा सामान्य देखिन्छ नि यिनीहरू, यो कम्प्लिट रको सञ्जाल। र कस्तो छ यहाँको त ड्रागन अनलाइन मिडिया भन्ने यही पङ्क्ति बोकेर देशभक्तहरू विरुद्ध चाहिँ तपाईँको चाहिँ के भन्दा भ्रम छर्ने चिनी आवरण कस्तो छ तपाईँहरू बुझ्नुहोस्। यो वीरमणको पुस्तकमा खुल्ला छ। भनेपछि लिट्टेलाई सहयोग गरे गर्यो उनीहरूले, भनेपछि नेपालको माओवादी सीमापार आतङ्कवादलाई कसले सहयोग गर्यो? भारतले गर्यो होइन। अब बङ्गलादेश मुक्ति बाहिनी जो 1971 मा बङ्गलादेश विभाजन भयो पूर्वी पाकिस्तान, तिनका छापामारहरूलाई तालिम दिने र नेपालका माओवादीलाई चक्राटामा चाहिँ तालिम दिएको कुरा त विवेक शाहले उल्लेख गरेका छन् होइन। अहिले चाइना भ्रमण भन्छ विवेक शाहले उल्लेख गरेका छन् रले चाहिँ के भन्दा माओवादी छापामारलाई तालिम दिएको कुरा यो घुमाउरो रूपमा यो नन्दकिशोर पुनले पनि स्वीकारेका छन्। उनको त्यो एउटा पुस्तक आएको छ बजारमा, तपाईँले हेर्नुहोस्, त्यो इन्डियनहरूले गोलीगट्ठा सबै कुरा दिएको भनेर त्यो पुस्तकमा छ, पासाङको पुस्तकमा। भनेपछि त मिल्यो नि त, विवेक शाहको कुरा त त्यो पासाङको तपाईँको चाहिँ उसबाट पनि पुष्टि भयो। त्यो राजेन्द्र महर्जनले सम्पादन गरेको छ, अहिले पाइन्छ पाइँदैन, 63-64तिर मसँग छ त्यो पुस्तक, सम्भवतः प्रगति पुस्तकतिर खोज्नुभयो भने तपाईँहरूले पाउन सक्नुहुन्छ। भनेपछि इन्डियन त त्यहाँ पनि छ नि त। भनेपछि यो मुभमेन्ट कसले भन्दा इन्डियनहरूले आफै चलाए। आखिर सोभियत सङ्घसँग 25 वर्ष रणनीतिक साझेदारी भए पनि इन्दिरा गान्धी र राजीव गान्धी तपाईँको के भन्दा श्रीलङ्कामा लिट्टे चलाउने कुरामा त पश्चिमासँग छन्। जस्तो नेपालको माओवादी, जस्तो नेपालमा मोहन विक्रमहरूलाई संरक्षण गर्ने कुरामा पश्चिमासँग छन् उनीहरू, बीपी र तपाईँको पुष्पलालहरूलाई संरक्षण गर्ने कुरामा पश्चिमासँग छन् होइन। तपाईँको के भन्दा अब दलाई लामालाई संरक्षण गर्ने कुरामा पश्चिमासँग छन् होइन। अनि यो बनारसको विश्वनाथको मन्दिर नजिक बसेर होइन अब पशुपतिनाथ उखालेर म्युजियममा राख्नुपर्छ भन्ने बीपी र शिव जङ्गली क्राइस्ट प्रगतिशील भन्ने पुष्पलाल पढेर आएका जनावरहरू हुन त यी जनावरसँग पनि तुलना हुन्न, जनावर धेरै माथि, जनावरको आफ्नो धर्म हुन्छ नि, सर्पको आफ्नो धर्म हुन्छ, कुकुरको आफ्नो धर्म हुन्छ, गाईले दुध दिन्छन्, गाईको आफ्नो धर्म हुन्छ, भैँसीको आफ्नो धर्म हुन्छ, यी त जनावरसँग पनि तुलना योग्य छैन यहाँनिर। त्यसपछि वीरमणले मैले किन भन्दा यो हामीले हिस्ट्रीको तपाईँ जस्तो हामीले भनेको के भन्दाखेरि यो मैले सबै पुस्तकहरू कलेक्सन गरेको छु कि विशेष त जस्तो साहित्यकारले साहित्यिक रूपमा लेख्छ, कथा लेख्नेहरूले आफ्नो किसिमले लेख्छन्, इतिहास लेख्नेहरूले इतिहासको उसमा लेख्छन्, तर इन्टेलिजेन्स सेनाको तपाईँको चाहिँ के भन्दा अफिसर, प्रहरीको अफिसर, इन्टेलिजेन्सको अफिसरले लेख्ने पुस्तकहरू त्यो सामान्य होइन कि होइन। त्यसभित्र के छ त, त्यो फरक हो। मैले यो वीरमणको पुस्तक हेरेको त होइन, अब वीरमणले नै तपाईँको चाहिँ के भन्दा इन्दिरा र राजीवले लिट्टेलाई सहयोग गरेका थिए भने त्यो लिट्टेबाट तपाईँको चाहिँ के भन्दा राजीव गान्धी चाहिँ कत्लेआम भए भनेपछि नेपालका माओवादीलाई पनि त्यही मोडालिटीमा उनीहरूले। त्यसकारण भारत होइन, यो वीरमणको यो तपाईँको चाहिँ के भन्दा पुस्तकको होइन, वीरमणको यो पुस्तकको रको पूर्व निर्देशकको यो पुस्तकको यो धारणाले पनि उनले सार्वजनिक गरेको कुराले पनि के देखाउँछ भन्दा भारत दक्षिण एसियामा सीमापार आतंकवाद चलाउने देश हो भन्ने कुरा स्वयं रको अधिकारीले नै स्वीकारेका छन् होइन। प्रश्न छ, जस्तो अहिले तपाईँको झन् रका मान्छेहरूले नेपालको माओवादीले संरक्षण गरेको कुरा स्वीकारेका छैनन् भनेपछि सीमापार आतंककारी हुन् कि होइनन् यिनीहरू? अब यति बेला उनीहरू तपाईँको झन् के छ भन्दा धार्मिक कलरमा खेल्न खोजिरहेका छन्। यो कुरादेखि एकदम सचेत रहनुपर्छ। त्यसैले यो आरपी सिंह र केबी रोकाई मोडल एकदम खतरनाक छ, आम नेपालीहरूले बुझ्नुपर्ने यो। त्यसैले अर्जुन गेमले तथ्यभन्दा बाहिर बोल्दैन, यसमा एकदम क्लियर हुनुहोस् होइन। रको पूर्व निर्देशक वीरमणले नै के भन्दा राजीव गान्धी र उनकी आमाले लिट्टेलाई सहयोग गरेको भनेर लेखेका छन् होइन। अनि यहाँ पुष्पलाल प्रतिष्ठान र पुष्पलाल अध्ययन समाज भनेर रको यो अस्तिको जेनजी मुभमेन्टमा त्यो देखिन्छ नि यिनीहरूले, त्यो पुष्पलाल प्रतिष्ठान भन्ने त्यो र कनकमणि दीक्षितको चाहिँ देखिन्छन्, किन भन्दा अब इन्डियन पनि छ वेस्टर्न पनि छ यो जेनजी मुभमेन्टभित्र, त्यसो भएर यो देखेनन् उनीहरूले, सुरक्षित रहे, बुझ्नुहोस्। जस्तो यहाँ वीरमणले अगाडि के लेख्छन् भने राजीव गान्धीको हत्या भएको केही समयपछि कसले हत्या गरेको हुन सक्छ भनी मेरो विचार मागिएको थियो। हेर्नुहोस् है, सम्बन्धित अधिकारीहरूको बैठकमा मैले अलिकति पनि नहिचकिचाइ भनेको थिएँ लिट्टे, तर मेरो विचार त्यत्तिकै उडाइयो। गान्धी तमिलनाडुको कङ्ग्रेस आईको विभाजित राजनीतिको दुखान्त निशाना बनेको पूर्व अनुमान लगाइएको थियो भने तमिलका पृथकतावादी तत्त्वहरूले पनि हत्या गरेको हुन सक्ने अड्कल गरिएको थियो। गान्धीले आत्मघाती बम हमला गर्ने व्यक्तिको एउटा फोटोग्राफरले रेकर्ड गरेका थिए, जसलाई लिट्टेले भाडामा प्रयोग गरेको थियो र त्यस घटनाको भिडियो रेकर्ड हेरेपछि भने त्यो हत्या लिट्टेले नै गराएको थियो भन्ने कुरा सबैले स्वीकार गरे। भनेपछि कसले सहयोग गरेको थियो लिट्टेलाई? इन्दिरा र राजीव गान्धीले, त्यही लिट्टेबाट राजीव गान्धी मारिए। कसले स्थापना गरेको थियो र? त्यही इन्दिरा गान्धीले, त्यही रले राजीव गान्धीले मारे। तपाईँ हेर्नुहोस्, जस्तो नेपालको सेना पृथ्वीनारायण शाहले स्थापना गर्नुभएको थियो है, त्यही सेनाको घेराभित्र त्यही सेनाले राजा वीरेन्द्र मार्यो। यो बुझ्न जरुरी छ। त्यसकारण यो हाम्रो लडाइँ चाहिँ के भन्दा सामान्य लडाइँ होइन। यो हाम्रो लडाइँ तपाईँको के भन्दा सङ्ख्या बनाएर चुनाव जितेर सांसद मन्त्री बन्ने लडाइँ होइन क्या। यो साथीहरूले बुझ्न जरुरी छ। हाम्रो लडाइँ, अहिलेको लडाइँ नेपालको नेपाल एकीकरण पक्षधर र विरोधी बिचको। जस्तो केबी रोकाए नेपाल एकीकरण पक्षधर हुन्छ, चर्च मण्डलीको अध्यक्ष हिन्दू अधिराज्य भन्दैमा त नेपाल एकीकरणको पक्षधर हुन्छ, आरपी सिंह जस्ता नेपाल एकीकरणको पक्षधर हुन्छन् इन्डियन एजेन्टहरू, इस्कन नेपाल एकीकरणको पक्षधर हुन्छ, राधे राधे नेपाल हिन्दू भन्दैमा एकीकरणको पक्षधर हुन्छ। यो लडाइँ नेपाल एकीकरण र पक्षधर बीचको लडाइँ, यो गणतन्त्र राजतन्त्रको लडाइँ होइन। यहाँनिर त्यसले यो सामान्य तपाईँको चाहिँ नेपाल अहिले चाहिँ सामान्य अवस्थामा गुज्रेको अवस्था होइन। त्यसकारण यहाँ जस्तो हामीलाई ठ्याक्कै आफ्नो अनुकूल जसले खोजिरहेका छन् नि त्यो हुन सक्दैन, किनभने हामी एकीकरण पक्षधर र एकीकरण विरोधी बीचको सीमारेखा जस्तो दरबारका राणाहरू एकीकरण पक्षधर होइन, एकीकरणका विरोधीहरू।
हेर्नुहोस्, यो हो। त्यसले यो लडाइँ हो अहिले। जस्तो बीपी कोइराला बोक्नेहरू एकीकरण पक्षधर हुन्छ, त्यो कहिले पनि एकीकरणको पक्षधर हुन सक्दैन। संवैधानिक राजतन्त्र 47को संविधान भनेर हुन्छ, देवेन्द्रलाल नेपाली, गोविन्दराज जोशीहरू कहिले एकीकरणको पक्षधर हुनै सक्दैनन्, कुलबहादुर गुरुङहरू। यो बुझिराख्नुहोस्। त्यसकारण यो लडाइँ एकीकरण पक्षधर र विरोधी बीचको हो, पृथ्वी पथ वैदिक समाजवाद र त्यसका विरोधी बीचको होइन, यो हो। यो सीमा रेखाभित्रको लडाइँ। जस्तो सेनाभित्र पनि राणाहरू एकीकरणको पक्षधर हुनै सक्दैनन्, त्यही राणाबाट राजामा तपाईँको एकीकरणको लिगेसीको हत्या भएको छ, लिगेसी छोडिएको छ। त्यसकारण यो हो लडाइँ। प्रहरी, निजामती, सशस्त्र सबैतिरको यो हो। वीरमणिले त्यसभन्दा अगाडि के लेख्छन् भने राजीव गान्धीको हत्याको विषयमा छानबिन गर्न इन्डियन सरकारले दुई जाँचबुझ आयोग गठन गरेको थियो। पहिलो आयोग रिटायर्ड प्रधान न्यायाधीश जेएस वर्माले गरेका थिए। उनलाई गुप्तचरभित्र पसेर हत्यामा जिम्मेवार रहेकालाई भौतिक सुरक्षाको कमजोरीबारे अनुसन्धान गर्न निर्देशन थियो। त्यस्तै दोस्रो आयोग रिटायर्ड न्यायाधीश एमसी जैनले नेतृत्व गरेका थिए। उनलाई अपराधमा संलग्न व्यक्तिबारे अनुसन्धान गर्नु थियो। वर्मा आयोगले आफ्नो जाँचबुझ र अनुसन्धानलाई तीव्र रूपमा अगाडि बढायो। उसले विशेष गरी आयोगका काम कारबाही, गुप्तचरको उपेक्षा र सुरक्षा निकायहरू जसले हत्यामा बल पुर्याएका थिए तिनीहरूमा आफूलाई केन्द्रित गर्यो। राजीव हत्याका सन्दर्भमा डाक्टर सुब्रमण्यम स्वामीले अदालतमा पेश गर्दा पनि कारवाही गरिएन भारतको सन्दर्भ। जस्तो यहाँ मदन भण्डारी हत्याकाण्डमा त्यही हो, कतिवटा आयोग भयो, एउटा सरकारले अनिल आयोग बनायो। किन मदन मार्न त शेरबहादुर देउवा पनि संलग्न छन्, गिरिजाप्रसाद कोइराला पनि संलग्न छन्, नोना कोइराला पनि संलग्न छन्, माधव नेपाल र केपी ओली पनि संलग्न छन्, सेना पनि संलग्न छ। किनभने त्यो अन्तर्वार्तै आएको छ तपाईँको राष्ट्रसभा, सेनाले लास चाहिँ गायब गर्न खोजेको कुरा। पर सबै संरचना तपाईँको चाहिँ संलग्न छ। त तपाईँको चाहिँ के भन्दा हिलारी क्लिन्टन भक्तपुरमा आएको छ मदन हत्याभन्दा पूर्व। त्यस कारण ओली आयो, तुलाधर आयो, यहाँ एमाले बनाएको थियो नि जाँचबुझ आयोग, त्यस्तै आयोग बनाइयो त्यहाँ राजीव गान्धी हत्याको विषयमा पनि। तर त्यो कहिले पनि त्यो तपाईँको चाहिँ कारवाही भएन, जबकि सुब्रमण्यम स्वामीले त्यो उनी पेश गरेका थिए। अरू कमी हामीसँग असहमति होला डाक्टर सुब्रमण्यम स्वामीको, होइन? सुब्रमण्यम स्वामीले लाई अहिले बीजेपीभित्र किनारामा मोदीहरूले धकेल्नुको एउटा कारण के हो भन्दा सुब्रमण्यम स्वामीले वेस्टर्नलाई राम्रो गरी बुझेको हुनाले इन्डियाको उनको आफ्नो नेसनल हितको विषयमा त सुब्रमण्यम स्वामी दरसँग उभिए नि, हामीसँग नमिल्न सक्छ त्यो। त्यो एउटा कारण पनि हो डाक्टर सुब्रमण्यम स्वामीलाई तपाईँको झन् किनारा लगाउनुको कारण। जे हेर्नुहोस्, त्यसले जस्तो त्यहाँको तपाईँको झन् राजीव गान्धी हत्यापछिको त्यो आयोग र नेपालको हामीले चाहिँ के भन्दा मदन भण्डारी हत्या काण्डपछिको आयोगलाई एउटै रूपमा हेर्न सक्छ, त्यो कहिले पनि कार्यान्वयन भएन। किनभने त्यसमा चाहिँ र सामेल छ, राजीव मार्नलाई कार्यान्वयन गर्ने बित्तिकै र फस्छ। हेर्नुहोस्, अब यहाँ के छ भन्दा अब यहाँ हुन्छ त्यो कार्यान्वयन गर्ने बित्तिकै ओली र तपाईँको चाहिँ माधव नेपाल, तपाईँको गिरिजा नोना शेरबहादुर त पहिलो जान्छन् नि। रियालिटी त यही हो। अहिले ओलीले त्यसै विद्या भण्डारीको सदस्यता चाहिँ गुन्डा लगाएर रोक्या हो, त्यत्तिकै रोक्या त होइन नि, यहाँनिर छ क्या चुरो कुरा। त्यसपछि वीरमणिले अगाडि के लेख्छन् भने जैन आयोग विषयवस्तुमा केन्द्रित हुन सकेन, जसले लिट्टेको आरोपको विषयमा भने थोरै विश्वास जितेको थियो, जसको कारण उसले अनुसन्धानको पूर्व विवरण पेश गर्न धेरै समय लाग्यो। सरकारले उक्त आयोगले एकपछि अर्को गर्दै समय विस्तार गर्न पर्यो। यसले सरकारको श्रीलङ्का सम्बन्धी नीति र आइबीको सञ्चालन रणनीतिबारे पनि खोजी नीति गर्यो, जसले गर्दा नरसिंह रावको सरकारलाई धेरै ठाउँमा अप्ठ्यारो परिस्थितिको सामना गर्नु पर्यो, जबकि पीबी नरसिंह राव कङ्ग्रेसबाटै प्रधानमन्त्री भएका थिए। तपाईँ भन्नुहोस्, भनिसकेपछि अब त्यसको पछाडि के थियो भन्दा अमेरिकनहरू पनि थिए, त्यसैले विष रोपेर अमृत फल्दैन। मैले यहाँनिर यो हिस्ट्री ल्याएको किन हो भन्दा नरेन्द्र मोदी, अमित शाह या आदित्यनाथहरू यिनका नेपालमा रहेका अनुचरहरू र आरएसएसका गुन्डाहरू, विशेष त हिन्दू स्वयंसेवक सङ्घ लगायत 12वटा सङ्गठन बनाएर नेपालमा धार्मिक वस्त्र लगाएर हिँडेका गुन्डाहरू, लठैतहरू, नेपाल आमाको धरतीमा जन्मेका पापीहरू, अझ त्यो पनि धार्मिक वस्त्र लगाएर आरएसएसको मिसनमा हिँडेका दलालहरू। के बुझ्न जरुरी छ भने विष रोपेर अमृत चाहिँ फल्दैन। यो कुराको हेक्का भारतीय मित्रहरूले राख्न जरुरी छ। आखिर के भयो परिणाम? र तपाईँहरूले यहाँ आरएसएस किन चलाउनुहुन्छ? लिट्टे तपाईँहरूले रोपेर के भयो? आखिर लिट्टेले चाहिँ राजीव गान्धीको लाई सिद्ध्याइदिएन। अब अहिले त तपाईँहरूको रुवाबास छ नरेन्द्र मोदीलाई के भन्दा चाहिँ सिआइएले सिद्ध्याउन खोजेको, पुटिनले चाहिँ बचाइदियो भनेर तपाईँहरू रुवाबास गरिराख्नु भएको छ अहिले। तपाईँहरूको हत्या चाहिँ आरएसएसबाटै हुनसक्छ भनेपछि त्यो आरएसएसलाई यहाँ किन क्रियाशील गराउनु भएको छ त्यो आतङ्ककारी सङ्गठनले? त्यसकारण भारत र चीनले यो कुरा बुझ्न जरुरी छ कि बलियो नेपाल, सांस्कृतिक विरासत भएको नेपाल, त्यो भारतको पनि हितमा छ, चीनको पनि हितमा छ, त्यो सम्पूर्ण विश्व समुदायको हितमा छ। त्यसले नेपाल एकीकरणको लिगेसीलाई व्यवस्थापन गरेर राजनीतिक व्यवस्थापन गर्नु नेपालको सबैभन्दा उपयुक्त पाटो, त्यो सबैको हितमा छ। यहाँ यो विविध खालका चाहिँ उग्रवादीहरू पालेर हिजो माओवादी सीमापार आतङ्कवाद चलाउने, त्योभन्दा पहिला कङ्ग्रेस सीमापार आतङ्कवाद भारतले चलाए, अनि अहिले आरएसएसको फेरि सीमापार आतङ्कवाद चलाउन खोज्ने। त्यसले भारत सच्चिने जरुरी छ। उसको लुक इस्ट पोलिसीले परिवर्तन गरेर नेपालको सन्दर्भ, अन्तको सन्दर्भमा हाम्रो टाउको दुखाइ भयो भने उसको कुरो हो, नेपालको सन्दर्भमा इन्डियनहरूले लुक इस्ट पोलिसी परिवर्तन गरेर तपाईँको के भन्दाखेरि चीनसँग समन्वय गरेर हैन नेपालको सन्दर्भमा ऊ आउँदाखेरि नै उसको पनि हितमा छ। अन्यथा यो त म भारतीय मित्रहरूलाई भन्छु, यो तपाईँहरूकै रको निर्देशक वीरमणको किताब पढ्नुहोस् न। अन्यथा जसरी लिट्टे मार्फत राजीव गान्धीको हत्या भयो हैन, त्यस्तै तब यो रोग त तपाईँहरूमाथि पनि जान सक्छ हैन, तपाईँहरूमाथि पनि जान सक्छ। किनभने यो अहिलेको घटनाको पछाडि पनि तपाईँहरूको हात छ। र हिजो 12 बुँदे सम्झौता गराएर माओवादी सीमापार आतङ्कवादलाई तपाईँको चाहिँ यहाँ स्थानान्तरण गरेर यो देशलाई, यो यहाँको राजनीतिलाई राजनीतिक अपराधीकरण गराउनेमा त भारतको हात छ, राजा मार्नेमा पनि भारतको हात छ। किनकि बीजेपी र आरएसएस चोखिन सक्दैन, किनभने राजा वीरेन्द्रको हत्या गर्ने बीजेपी नै हो र आरएसएस नै हो। वाजपेयी प्रधानमन्त्री छन्, जर्ज फर्नान्डिज रक्षा मन्त्री छन् त्यो समय। भनेपछि रक्षा, त्यहाँको रक्षा मन्त्री भनेको के हो? नेपालको सेना भारतको मानार्थ सेना छ, भारतको सेना नेपालको मानार्थ सेना बन्ने परम्परा छ। भनेपछि त्यहाँको रक्षा मन्त्री नेपालको सेनासँग जोडिन्छ कि जोडिँदैन? भनेपछि माओवादी सीमापार आतङ्कवादलाई हतियार सप्लाई गर्ने भारतको रक्षा मन्त्री जोडिन्छ कि जोडिँदैन? भनेपछि 4000 सेनाको गणभित्र राजा वीरेन्द्रको हत्या हुँदाखेरि त्यहाँको रक्षा मन्त्री जोडिन्छ कि जोडिँदैन? त्यहाँको मानार्थ सेना जोडिन्छ कि जोडिँदैन? यसकारण राजा वीरेन्द्रको हत्या भारतीय सेना र नेपाली सेना मिलेर चाहिँ भएको छ, पश्चिमा डिजाइन। यो करेक्सन गर्न जरुरी छ। जुन ठाउँबाट गल्ती भएको त्यही ठाउँबाट करेक्सन गर्न जरुरी छ भारतले, होइन भने यस्ता घटनाहरू दोहोरिन्छन्। यो परिणाम नरेन्द्र मोदीहरूले भोग्नु नपर्ला, आदित्यनाथहरूले भोलि भोग्नु नपर्ला भन्ने छैन। विष रोपेर अमृत फल्छ। आखिर इन्दिरा र राजीवले श्रीलङ्कामा रोपेको विष त आफैमाथि आयो। यही हो। सेनाका साथीहरू नरिसाउनु होला, तपाईँहरूको एक्सपोज भनेको 2002 को मन्थली रिभ्यूमा अमेरिकनले नै गरिदिइसकेको छ हैन। यो लेख्नु भएको छ दिपेन्द्रले मारेको आदि इत्यादि भनेर। राति तपाईँहरूलाई निद्रा लाग्छ रक्सी नखाइकन त्यो लेख्नेहरूलाई? मैले एकपटक प्रश्न गरेँ, तपाईँको आत्मैबाट लेख्नुभएको त्यो यो दिपेन्द्रले मारे भनेर लेख्नेलाई तपाईँहरूले भित्रबाट भनेको त्यो यो मिसन हो। त्यसकारण यो देवप्रकाश त्रिपाठी जस्ताहरूले यहाँ राष्ट्रको चिन्ता लिनु पर्दैन, दिपेन्द्रले मारे भनेर उपन्यास लेख्नेहरूले हैन। यिनले हामीलाई पत्रकारिता पढाउनु पर्दैन।
शीर्षक कार्कीलाई मराउनेहरूले हामीलाई पत्रकारिता पढाउनु पर्दैन, आदर्श हामीलाई पढाउनु पर्दैन, यस्ताले हामीले बुझेका छौँ होइन। ज्ञानेन्द्रलाई दानवीकरण गर्नका निमित्त रले ड्राफ्ट गरेको आर्टिकल चाहिँ अर्को दिन आएको 24 गते छाप्ने युवराज घिमिरे जस्ता एजेन्टले हामीले चाहिँ 47को संविधान पढाउनु पर्दैन होइन। राजा वीरेन्द्रका हत्यारा दरबारका सचिवहरूले हामीले चाहिँ राष्ट्रवाद पढाउनु पर्दैन। राम्रो गरी तपाईँहरू चाहिँ बुझ्नुहोस्, यो युग कन्सपिरेन्सी थ्योरीको युग होइन। त्यसले भारत करेक्सन हुन जरुरी छ र करेक्सन मात्रै होइन, यसपछिको अवस्थामा दरबार हत्याकाण्ड र मदन भण्डारी हत्याकाण्डको विषयमा अन्तर्राष्ट्रिय आयोग चाहिँ बनाउनुपर्छ, त्यो चीन र रुसलाई सहभागी गरेर। यो एकदम प्रश्न छ। तर यो त अब तपाईँको के भन्दा अहिले काम चाहिँ के भन्दा शिवसेनादेखि सेनाको स्पेसल अमेरिका टास्क फोर्सको गर्ने अनि चिनिया मुकुन्डो ओढेका सिआइडीहरू त यो बोल्न त सक्दैनन् चिनमा गएर भात खानेहरू, किन भन्दाखेरि यो अधिकार त उनीहरूलाई छैन नि त। त्यसकारण आयोग बनाउनुपर्छ नेपालको सन्दर्भमा, त्यो भारतको निमित्त पनि हितमा छ। किनभने राजीव गान्धीको जस्तै अवस्था भोलि नरेन्द्र मोदीहरूको नहोस्, अमित शाह या आदित्यनाथहरूको नहोस्, तपाईँहरूले पालेकै समूहबाट त्यस्तै घटना चाहिँ नदोहोरियोस्। हामी भारतको पनि हित चाहन्छौँ, हामी भारतीय हस्तक्षेप चाहन्नौँ, हामी भारत विरोधी होइन, भारतीय हस्तक्षेपका विरोधी हो। हामी चीन विरोधी होइन, हस्तक्षेपका चाहिँ विरोधी हो। त्यसकारण योगी नारायणनाथले भन्नुभएको जस्तो चीन भारत पर पर बसे भित्र नपस्छ। जस्तो यहाँ वीरमणले के लेख्छन् भने राजीव गान्धी हत्याकै सन्दर्भमा उनले लेख्छन्, यो पेज नम्बर 266 छ, यो मेरो भनाइ होइन, रका पूर्व निर्देशक वीरमणले लेखेको सही। यसले दोहोरो सङ्कटको सामना गर्नु पर्यो। जस्तो यहाँ मदन भण्डारी तपाईँको छानबिन आयोग जस्तो त्यहाँ राजीव आयोग बनाइसकेपछि जसरी त्यहाँको पीभी नरसिंह रावलाई चाहिँ नि तपाईँको जुन सङ्कट आयो, यहाँ पनि त्यही आयो। ओली माधव नेपाल यिनले त कहिले पनि त छानबिनतर्फ त गएनन् नि। यहाँ राष्ट्रवादी भन्छ झलनाथले कहिले उठाए त्यो कुरा? कार्टर सेन्टरको संयोजक दुमन थापालाई टिकट दिने झलनाथ यो मुलुकको राष्ट्रवादी, हामीले हेरेका थिएनौँ यिनका चाहिँ नसा नसा चाहिँ नि तपाईँको हामीले हेरेका छैनौँ। महाकाली सन्धिमा विपक्षमा मतदान गर्ने मात्रैलाई नेसनलिस्टसम्म मान्न सकिन्छ। महाकाली सन्धि गर्दा बहिष्कार गरेर दुई तिहाई पुर्याउने होइन, बहिष्कार गर्नेहरू वामदेव गौतमहरू राष्ट्रवादी, बहिष्कार गर्नेहरूले धेरै कुरा नगर्नुहोस्। तपाईँहरू पनि इन्डियनको पैसा खाएर बहिष्कार गर्नुभएको छ। यदि महाकालीको विपक्षमा तपाईँहरूले मतदान गरेको भए त्यो पारित हुँदैन थियो, किन दुई तिहाई पुग्दैन थियो। बहिष्कार गरिदिएपछि त गणपूरक सङ्ख्यामा त दुई तिहाई पुग्यो। त्यसकारण त्यो बहिष्कार गर्नेहरू महाकाली सन्धिका पक्षधर हुन्, यो बुझिराख्नु पर्यो। राष्ट्रघाती महाकाली सन्धिका हामीले एकदम मसिनो गरी हेरेका छौँ, त्यो अरूलाई झुक्क्याउनुलाई हामीले झुक्क्याउन सक्नुहुन्न। त्यसपछि वीरमणिले लेख्छन्, यसले दोहोरो सङ्कटको सामना गर्नु पर्यो। यदि आयोगले मागेका सबै फाइल उसको अगाडि राखिदिँदा गुप्तचर नियोगका सुरक्षा संयुक्त मुछिने डर थियो। हेर्नुहोस् है, प्रश्न भनेका छन् के, यदि आयोगले मागेका सबै फाइल उसको अगाडि राखिदिँदा गुप्तचर नियोगका सुरक्षा प्रमुखहरू संयुक्त रूपमा मुछिने डर थियो भनेपछि राजीव हत्यामा स्वयं र सामेल थियो भन्ने कुरा त यसले प्रश्न गरेको छ नि वीरमणको तपाईँको चाहिँ खुलासाले। यदि यो आग्रह नमानेमा गुप्तचर नियोग र सरकारले ढाकछोप गर्न खोजेको आरोप लाग्न सक्थ्यो। अन्तत गुप्तचर नियोगले उसलाई आवश्यक पर्ने र उसले मागेका सम्पूर्ण फाइलहरू र सूचनाहरू दियो। यद्यपि उनीहरू यी फाइल र सूचनाका विषयमा विश्वस्त भने थिएनन्। उनीहरूले कुनै पनि संदिग्धलाई कोठा नदिने यसो गरेका थिए र आयोगले मागेका सम्पूर्ण फाइलहरू र जानकारीहरू उपलब्ध गराउँदा पनि उसले आशा गरे अनुरूप काम गर्न सकेन। इन्दिरा गान्धीको हत्या प्रकरणमा जस्तै भएको थियो अनुसन्धान, राजीव गान्धीको हत्या विषयमा पनि झन शङ्काका बीजहरू उब्जिए, किनभने सुरक्षा निकाय नै संलग्न छ। ती संदिग्धका विषयमा पत्ता लगाउने काम कहिले भएन। दुईवटा नाटकीय हत्याका विषयमा थप कुराहरू पत्ता लगाउनुको सट्टा दुईवटा जाँचबुझ आयोगले झन शङ्काका बादलहरू थपिदिए। जस्तो नेपालको दरबार हत्याकाण्डपछि बनेको जाँचबुझ आयोग र मदन भण्डारी हत्यापछि बनेको आयोग। एउटा जीवित थियो अमर लामाको विषयमा, मदन भण्डारीको विषयमा, त्यो पनि मारिदियो, माओवादीको आवरणमा मारियो। भनेपछि यो बुझ्नुहोस्, यो पेश गरेका थिए सुब्रमण्यम स्वामीले राजीव हत्याको सम्बन्धमा त्यहाँको सर्वोच्च अदालत चुप गराइयो। त्यसलाई सुब्रमण्यम स्वामीलाई राजनीतिबाटै किनारा लगाइयो। तपाईँ हेर्नुहोस्, त्यसपछि त्यसैले यो उनीहरूले आफै खोलेका छन् क्या। त्यसैले यो इन्टेलिजेन्सको मान्छे, सेनाको सेक्युरिटीको मान्छे, पुलिसको मान्छेले लेख्दाखेरि त्यो काहीँ न काहीँ खुस्काएको हुन्छ। विजयकरण एसके दत्त र डाक्टर कार्तिकेयनको सक्षम नेतृत्व र स्वर्गीय सुबियाको बराबरको सहयोगले सीबीआई आफैले यो घटनामा महत्त्वपूर्ण भूमिका खेल्यो। वीरमणले अगाडि लेख्छन्, यसले राजीव गान्धीले हत्या गर्ने लिट्टेले बनाएको योजनाका विषयमा छानबिन गरी अभियोगी पत्ता लगाउन सफलता प्राप्त गर्यो र यो हत्यामा संलग्न इन्डियाका हुन् या श्रीलङ्काका उसले पत्ता लगाए हत्यामा संलग्न मुख्य अभियुक्तलाई हत्यापछि आत्महत्या गर्न बाचा गराइएको थियो र धेरै व्यक्तिहरू जसले कमिट गरे या गरेन आत्महत्याका निम्ति, तर उनीहरूको पहिचान भयो, पक्राउ गरियो र मुद्दा पनि लगाइयो। उनीहरूको सफाइसँगै यो केस समाप्त भयो। प्रभाकरण र अरूहरूले श्रीलङ्काको उत्तरी प्रभावको हेडक्वार्टरबाट यसमा आफ्ना धारणाहरू चाहिँ उनीहरूले चाहिँ के भन्दा राखेका थिए भनेर लिट्टेको एउटा जो आत्मघाती दस्ता थियो उनलाई देखाएर अरू सबै कुराहरू के भन्दा गुमनाम गरे। जसले नेपालको चाहिँ तपाईँको के भन्दा दरबार हत्याकाण्डमा एउटा प्रायोजित आयोग बनायो र दिपेन्द्रलाई देखाएर चाहिँ सबै कुराहरू, जस्तो मदन भण्डारी हत्याको त अब त्यो पनि भएन। अब ओली 4 पटक प्रधानमन्त्री भए, माधव नेपाल एकपटक भए, झलनाथ एकपटक भए, एमालेबाट कति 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 प्रधान मनमोहनजी हुनुभयो, तर त्यो कहिले पनि भएन। गर्दा गर्दै त अहिले विद्या भण्डारीको पार्टी सदस्यता रोक्न समेत आइपुग्यो उनका हत्याराहरू। यो हेर्नुहोस्, यो हो सिचुएसन। त्यसले विष रोपेर अमृत चाहिँ फल्दैन, त्यसले यही हो। त्यसकारण नेपालको सेनाले के हेक्का राखोस् भने अहिलेको सेनाले, म यो राणा सेनालाई भन्दैन, विकल्प धेरै तपाईँहरूसँग छैन, विकल्प तपाईँहरूसँग धेरै छैनन् र भारत, चीन र अन्य नेपालका मित्र राष्ट्रहरूले पनि के हेक्का राख्न जरुरी छ भने यो राणाको लिगेसीबाट होइन, पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसीमा एकीकरणको लिगेसीलाई व्यवस्थापन गरेर के भन्दा निकास दिन ढिलो गर्नुभयो भने यो सेना त विघटन हुन्छ नै, मर्ता या कर्ता नै होइन। अब त्यो कसैले रोक्नु, नेपाल जो विदेशीको क्रीडास्थल हुन्छ त्यसको सबैभन्दा महँगो मूल्य भारतले चुकाउनु पर्नेछ, त्यसपछि चिनले, पहिलो भारतले नै चुकाउनु पर्छ। जसरी लिट्टेको त लिट्टे पाल्ने इन्दिरा र राजीवले आफ्नै छोरा मार्दैनन् भन्ने त इन्दिराले सोचेको थिएनन्, आफै मर्छु भन्ने त राजीवले सोचेका थिएनन् होला, किन वीरमणले नै सार्वजनिक गरेका थिएन लिट्टेलाई सबैभन्दा बढी सहयोग गर्ने राजीव गान्धी र तपाईँको चाहिँ इन्दिरा गान्धी हुन् भनेर। नेपालको माओवादीलाई सहयोग गर्ने पनि त्यही पङ्क्ति हो, त्यही र हो होइन, त्यही जर्ज फर्नान्डिस हुन्, त्यही वाजपेयीहरू हुन्। त्यसकारण यो समीक्षा गर्नुहोस्। अब यहाँ यस्ता यो तपाईँको चाहिँ आरपी सिंह जस्ता एजेन्ट, अब यता गएर चर्चले केबी रोकाए जस्ता यस्ता चलाएर होइन, र त्यो आरएसएसको तपाईँको सीमापार आतङ्कवाद चलाएर यहाँ खेल्न नखोज्नुहोस्, यो तपाईँहरूको लागि पनि भोलि चाहिँ के भन्दा घातक हुन्छ। यो सिधा एकीकरणको लिगेसीलाई पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसीमा व्यवस्थापन गर्नुहोस् र स्थायित्व दिनेतर्फ जानुहोस्। त्यो भारतको पनि हितमा छ, त्यो चिनको पनि हितमा छ, त्यो नेपालको पनि हितमा छ। धन्यवाद।